What's up everybody, welcome to my channel. र आज हामी धेरै पछि पोखरा फाइट क्लबमा छौँ र युट्युब पनि धेरै पछि स्टार्ट गरिरहेका छौँ। सो 2 महिना जस्तो ग्याप भयो होला। सो मोमेन्टम लस्ट भएको थियो र फेरि अहिले रिगेन गरिरहेको छौँ। सो आज हामी यता वरिपरि सबै स्टुडेन्टहरू छ, सबलाई केही न केही सोध्न गइरहेका छौँ। आज हामीसँग प्रवेश छ। सो प्लिज इन्ट्रोड्युस गर्नु नि त।
म चाहिँ प्रवेश है।
सो अनि तिमीले ट्रेनिङ गरेको चाहिँ कति भयो?
मैले ट्रेनिङ गरेको त्यस्तै अहिले चाहिँ रेगुलर गरेको 2 महिना जस्तो भयो के अरे, तर गरेर जोइन भएको त अलि अगाडि नैबाट हो। अब बेला बेलामा त्यस्तै कामहरू भएर अलिकति जोइन गर्न चाहिँ पाइरहेको थिएन। अहिले फेरि काम फुर्सद हुने बित्तिकै ब्याक टु पिएफसी नै हो।
सो ल, अनि एउटा क्वेसन, अब के अरे जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आएको तिमीले?
पानी, एक ग्लास पानी।
एक गिलास पानी है। अनि त्यसपछि अब जिम नआइरहेको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु?
आउनु पर्यो, यहाँ आउनु पर्यो।
ल, thank you. अर्को पिएफसीमा अर्को पोखरा फाइट क्लबमा अर्को स्टुडेन्ट छ। So please introduce yourself.
मेरो नाम चाहिँ रिदम श्रेष्ठ हो। म चाहिँ फुलबारीबाट हो। अब मैले चाहिँ यो पिएफसी सिकेको चाहिँ एक महिना भइसक्यो लगभग।
Martial art सिकेको।
बक्सिङ र एमएमए दुइटै सिकेको। यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ। दाइहरू सब फ्रेन्डली हुन्छ, कोचेसहरू राम्रोसित ट्रेन गराउनुहुन्छ अनि सब कुरा राम्रो छ यहाँको।
ल ठिक छ है। अनि जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आएको तिमीले?
जिम आउनुभन्दा अगाडि केही नि पानी आएर।
बिहान उठेर के खाएर आयो? पानी खाएर आएछ है। ल, अनि अर्को स्टुडेन्ट हुनुहुन्छ। So please introduce yourself.
म चाहिँ रितेश राणा, यता पोखरा बाजबटनबाट।
सो तिमीले ट्रेनिङ गरेको कति भयो त?
मैले ट्रेनिङ गरेको लगभग 4 साढे 4 महिना जति भयो।
सो अनि यहाँको अब के तिमीले बक्सिङ ट्रेनिङ गर्छौ होइन?
हजुर, बक्सिङ ट्रेनिङ गर्छु।
सो अनि कस्तो लागिरहेको छ त यहाँ?
एकदम राम्रो छ, बिगिनरहरूलाई बिगिनर फ्रेन्डली छ होइन।
सो अनि एउटा कुरा, जिम आउनुभन्दा अगाडि चाहिँ तिमीले के खाएर आउँछौ?
मैले एउटा केरा खाएर आउँछु बिहान चाहिँ, त्यो केरा पानी, त्यो लाइट खानेकुराहरू खाएर आउँछु बिहान चाहिँ।
ल है, केरा रहेछ उसको secret energy. So thank you. आज हामीसँग चाहिँ यहाँ हाम्रो बक्सिङ हेड कोच हुनुहुन्छ। सो अब तपाईँको इन्ट्रोडक्सन दिनु।
ए, म सुरेश मल्ल है। म यता पोखरा घारीपाटन वार्ड नम्बर 7मा बस्छु र हाल म चाहिँ भाइलाई मैले सहयोग गरिरहेको छु पोखरा फाइट क्लबमा है त। यहाँहरू आउनु सक्नुहुन्छ, welcome छ।
सो अब तपाईँ यत्रै अब उस हुनुहुन्छ होइन, अब जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आउनुहुन्छ?
ए, जिम आउनुभन्दा अगाडि चाहिँ म बिहान एक ग्लास कफी अनि एक पिस पाउरोटी र एउटा अन्डा खाएर आउने गर्छु। अब कहिले कहिले अब भ्याएन भने तातो पानी, एक ग्लास तातो पानी है, तातो पानी भए पनि खाएर आउने गर्छु। तर सकभर खाली पेट चाहिँ नि म कहिले पनि आउँदिनँ र यहाँ सबैलाई पनि म भन्छु एक गिलास तातो पानी भए पनि अथवा मनतातो चिसो पानी भए पनि खाएर अथवा एक कप चिया केही छ बिहान हल्का स्लाइटली यस नास्ता गरेर आउनु होला। सर हेभी चाहिँ होइन, लाइटली।
सो उहाँको इनर्जीको सेक्रेट चाहिँ यस्तो रहेछ। Please do follow. Thank you.
Thank you.
What's your please introduce yourself.
Okay, I have learned boxing for almost 2 weeks. Yeah, I'm a total beginner, zero level. But the coach teach me very carefully, and he's very humorous. I'm so happy here.
So your name and where are you from?
I'm Lucy. I come from China.
So how long you are here for?
I have been Pokhara for 1 month. Yeah, and plan to live here for another 1 month.
Thank you. So please introduce yourself. What's your name and where are you from?
I'm Ice and I'm from China too. And all of my feeling is the same with Lucy. She talk about everything, so everything is good.
Okay, thank you. So यहाँ हाम्रो बहिनी हुनुहुन्छ नित्य।
Introduction first. Okay, my name is Nitya. I'm from Pokhara, Mahendrapul, and
अनि तिमीले अब यहाँ ट्रेनिङ गरेको त निकै भयो होइन, कति भयो त?
अराउन्ड अब 2 वर्ष हुन जान्ला।
2 वर्ष हुन लागिसक्यो है। सो अब तिमी जिम आउनुभन्दा अगाडि के खाएर आउँछौ त?
रोटी र अनि पिनट बटर।
ल है, पुरा इनर्जीमा आउने रहेछ ऊ चाहिँ।
यस।
सो अरू अब जिम नआइरहेको मान्छेहरूलाई चाहिँ जसले स्टार्ट गर्न खोजिरहेको छ के भन्न चाहन्छु? तिमीले 2 वर्षको एक्सपिरियन्स।
किन चाहिँ हामी एउटा यङ मान्छे होइन, जस्ट लाइक why किन हामी एउटा सिम्पल भएर आफ्नो ज्यान के लोसे बनाएर बस्नुभन्दा बरु हामीले आफ्नो एउटा राम्रो बडी देख्न सक्छौँ भने हामी आएर गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, आफूलाई बेस्ट राख्नुपर्छ भन्न चाहन्छु म।
ओके, खतरा दियो है। ल, thank you so much. So फेरि अर्को हामीसँग आशिष छ होइन, ऊ चाहिँ हाम्रो एकदम पुरानो स्टुडेन्ट भइरहेछ। के अरे, तिम्रो जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आउँछौ?
मैले पानी मात्रै खाएर आउँछु, एक गिलास पानी।
पानी खाएर आउँछौ। अनि तिमीले ट्रेनिङ गरेको कति भयो?
मैले 8-9 मन्थ्स भयो होला।
सो अब तिम्रो फाइटहरू के छ, अब खेल्ने विचार छ कि छैन, आउँदैछ कि के हो?
प्रिपेयर गर्दैछु, अब आयो भने खेल्ने।
ल, फाइटहरू अब प्रिपेयर गर्दैछ अरे, आयो भने खेल्छ अरे है। ल, so please introduce yourself.
म ट्राभिस पुन, म 16 उत्तम चोकमा बस्छु। म भर्खर एसईई दिएर बसेको।
ठिक छ, नाइस। सो अनि अब तिमीले स्टार्ट गरेको कति भयो यहाँ?
म 2-3 हप्ता भयो क्या।
2-3 हप्ता भयो होइन? कस्तो लागिरहेछ त?
राम्रै लागिरहेछ।
जिम आउनुभन्दा अगाडि के खाएर आयो घरमा? मम्मीले अब आमाले बाउले के दियो?
5वटा अन्डा 3वटा केरा जति खाएर।
त्यत्रो धेरै खाएर आएको? बा ए खतरा इनर्जीमा आउँदो रहेछ है। ल ठिक छ, किप ट्रेनिङ हार्ड। अब अर्को हामीसँग फाइटर हुनुहुन्छ, Please introduce yourself.
My name is Justin Pun. म रामबजारबाट।
सो अब तिमीले ट्रेनिङ गरेको कति भयो त नि?
Almost 1 month.
अनि कस्तो लागिरहेछ यहाँ हाम्रो पोखरा फाइट क्लबमा? अब तिमीले बक्सिङ र एमएमए पनि गरिरहेछ होइन, कस्तो लागिरहेछ एक्सपिरियन्स?
Experience is good, एकदम मजा आउँछ। कोच दाईले राम्रो सिकाउनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ।
सो ठिक छ। अब के अरे जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आयो तिमीले?
ग्लुकोज पानी।
ग्लुकोज पानी रे, सेक्रेट, उसको इनर्जीको सेक्रेट चाहिँ। ल ठिक छ, thank you. ल है, अब हाम्रो विजय छ यहाँ। ल एउटा नाम र तिम्रो इन्ट्रोडक्सन दिइदिउ न।
मेरो नाम चाहिँ विजय गुरुङ। म चाहिँ 13 नम्बर वडाबाट आउँछु। त्यति हो।
सो अब तिमीले बक्सिङ सुरु गरेको कति भयो?
मेरो 4 महिना जति भयो।
सो तिमी पहिला अलिक फुटबल खेल्थ्यौ जस्तो लाग्थ्यो होइन, अनि किन तिमी यो इन्डिभिजुअल स्पोर्टमा आयो? अब किन एउटा टिम स्पोर्ट छोडेर एउटा इन्डिभिजुअल स्पोर्टमा आयो नि त, वाइ, अब किन होला?
अब एउटा चाहिँ जस मेरो रुटिन पनि ठिक भइरहेछ, बिहान उठ्नेदेखि लिएर सुत्नेसम्म, त्यही भएर जस मैले चाहिँ बक्सिङ आयो,
सो अब यो बक्सिङ स्टार्ट, मार्सल आर्ट स्टार्ट गरेर ठिक भइरहेछ लाइफमा।
ठिकै भइरहेछ।
अनि जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आउँछौ?
म जस काँचो चना खान्छु, एउटा दुईवटा केरा, 2 गिलास पानी।
अब चना अन्डा सब खाने रहेछ, अनि दह्रो इनर्जीमा आउने रहेछ, त्यो भएर। ल thank you so much. तिम्रो नाम र तिमी कहाँबाट आएको भनिदेऊ न।
मेरो नाम चाहिँ सोमी गुरुङ, म चाहिँ सङ्गम टोलबाट आएको।
सो तिमीले चाहिँ अब ट्रेनिङ गरेको कति भयो यहाँ?
10-11 दिन भयो होला।
त्यही चाहिँ भर्खर अब सुरु गरिरहेको छौ होइन, कस्तो लागिरहेछ तिमीलाई?
राम्रो लागिरह।
अनि जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आउँछौ तिमीले?
मैले पानी खान्छु, कहिले कहिले अन्डा, यति।
भ्याएसम्म अन्डा सन्डा खाएर आउँछौ, नत्र भए हतार भयो भने पानी सानी मात्रै खाएर आउँछौ?
हतार होइन, पानी मात्रै खाएर हिँड्छु कहिले कहिले।
त्यही पनि इनर्जी टन्नै छ। ल ठिक छ, thank you brother. हामीसँग अब अर्को स्टुडेन्ट हुनुहुन्छ पोखरा फाइट क्लबमा मर्निङमा है। So please introduce yourself.
मेरो नाम चाहिँ निर्वाण गुरुङ हो। म चाहिँ यहाँ अब यो पोखरा फाइट क्लब जिममा आएको लगभग 4 हप्ता हुन थाल्यो के अरे, अनि त्यही हो।
ठिक छ। अनि अब कस्तो लागिरहेछ तिम्रो बक्सिङ ट्रेनिङ? अब एमएमए गरिरहेछ होइन,
हजुर, होइन राम्रो भएछ। बिहान बिहान चाहिँ उठेर अलिकति एक्टिभ हुन्छ अनि के के नयाँ स्किलहरू सिकिन्छ भनेर आएको।
सही कुरो हो। अनि अब तिमी जिममा आउनुभन्दा अगाडि चाहिँ के खाएर आउँछौ
मैले त्यही एउटा अन्डा खाएर आउँछु के अरे बिहान बिहान कहिले।
जहिले पनि?
हजुर, ए बोइल अन्डा।
ल है, यसको इनर्जीको सिक्रेट चाहिँ बोइल अन्डा एउटा मात्रै है। ल thank you brother.
सचिन भाइलाई अब ल तिम्रो इन्ट्रोडक्सन देऊ न।
मेरो नाम सचिन गुरुङ,
अनि कहाँबाट हो तिमी?
रानीपौवा।
सो अब तिमीले ट्रेनिङ गरेको चाहिँ यहाँ कति भइसक्यो?
मेबी जबबाट खोलेको आफ्टर 2 मन्थ्स तपाईँहरूले खोलेको
लगभग 2 वर्ष जस्तो भइसक्यो।
2 इयर्स जस्तो भइसक्यो।
सो अब एउटा कुरा, अब तिमी जिम आउनुभन्दा अगाडि चाहिँ के खाएर आउँछौ या केही खाँदैनौ कि के हो तिम्रो इनर्जीको सेक्रेट के हो?
केही नै, जेरो,
हो, खाली पेटमा
खाली पेटमा पम्प।
ओके ल है, कसैको खाली पेट पनि एकदम पम्प हुने हुन्छ, कसैले चाहिँ खाएर आउँछ। त्यही, thank you so much. So thank you everyone for watching. अनि please do like, share, comment गरिदिनु होला र हाम्रो पोखरा फाइट क्लबलाई माया गरिदिनु होला र मेरो च्यानललाई पनि माया गरिदिनु होला। So see you guys next episode, next भिडियोमा। अब पोडकास्ट अरू अरू आउँदैछ होइन। See you guys.